दिनेशजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँले झोले प्रवृत्तिको राजनीति गरिरहेका र राजनीतिको खोल ओढेर वकालत गरिरहेका व्यक्तिहरूको विरुद्धमा एक तहको अभियान चलाउनु भयो भनेर युवाहरू तपाईँप्रति एक तहमा विश्वस्त रहेको, तपाईँलाई आशाका रूपमा हेरिरहेको पनि देखिन्छ। यसबारेमा पनि तपाईँका विषयमा हामी जिज्ञासा लिने प्रयास गर्नेछौँ। तपाईँले अपहेलनाको मुद्दा दिनेश त्रिपाठीमाथि जो मुद्दा दर्ता गराउनु भयो त्यसका सम्बन्धमा अघिल्लो अन्तर्वार्तामा सबै कुरा अपडेट गर्न सकिएन, किनभने ढिलो आदेश आएको हुनाले तपाईँले त्यो आदेशको कपी पनि नपाएको हुनाले त्यो सम्भव भएन। त्यो आदेश भइसकेको छ।
हो,
आजको अन्तर्वार्तामा के हो भनिदिनुहोस् त, त्यो आदेश के भयो, कसका विरुद्ध के भनिएको छ,
म हिजो पुगेको थिएँ, सम्मानित काठमाडौँ जिल्ला अदालतमा पुगेको थिएँ। त्यहाँनिर मैले आदेशको कपीको लागि मैले निवेदन दिन मैले समय भ्याइनँ, निवेदन चाहिँ लेखिसकेको थिएँ, तर त्यो फाइल आउने तर ढिलो आयो। अनि तर त्यो आदेश आइसकेपछि मैले हेरेँ, त्यहाँनिर चाहिँ नि 10 दिनभित्रमा चाहिँ नि उपस्थित हुन आउने भन्ने चाहिँ लेखा रहेछ। त्यो मैले पढेँ, मैले त्यसको फोटो खिचेर ल्याएको छु, त्यो मैले पढेँ। 10 दिनभित्रमा उपस्थित हुने भन्ने रहेछ त्यसमा चाहिँ।
त्यो के लेखेको छ त्यो आदेशको पत्र एकपल्ट सर र विवरण पढिदिनुहोस् न, त्यो सार।
हस् हस्। त्यहाँ चाहिँ के लेखेको छ भने, श्रीमानको आदेश चाहिँ यहाँ के भएर रहेछ भने, यसमा प्रत्यर्थीले अदालतप्रतिको आस्था गरिमा तथा जनविश्वासमै प्रश्न चिन्ह खडा हुने गरी दिएको अभिव्यक्तिले सम्मानित अदालतको गरिमामय आँच पुग्ने तथा अदालतको अवहेलना भएको भनी निवेदन पेश गरेको देखिँदा प्रस्तुत निवेदनलाई नियमअनुसार दर्ता गर्नु। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम अदालतको अवहेलनामा किन सजाय हुनुपर्ने हो, नपर्नुपर्ने हो? सजाय हुनु नपर्ने कुनै आधार कारण भए प्रमाणसहित बाटोको म्याद बाहेक 10 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्नुहोला भनी यो आदेश र निवेदनको छायाप्रति समेत संलग्न गरी विपक्षीको नाममा म्याद सूचना गराई नियमअनुसार गर्नु भनेर चाहिँ आदेश भएको छ।
दिनेश त्रिपाठीका सम्बन्धमा गरेको जिल्ला अदालतको आदेश हो यो।
हो हो हो, श्रीमानले हो श्रीमानले गर्नुभएको आदेश यो छ।
यसमा के 10 दिनसम्म उनलाई समय दिइएको रहेछ?
हो हो, बाटोको म्याद बाहेक 10 दिन भनेर भनिएको छ।
तपाईँलाई चाहिँ के छ तपाईँका सम्बन्धमा?
मलाई चाहिँ तारिक पर्चा दिनुभएको छ, त्यो चाहिँ 1 महिनापछिको दिनुभएको छ, फागुन सायद 19 को होला।
पर्चा कस्तो लेख?
पर्चा, त्यो पर्चा थियो मसँग, अहिले यहाँ मसँग बोकेको छैन।
ए
त्यो एउटा चाहिँ त्यो हुने रहेछ, त्यो के अरे त्यो तारिकको पर्चा हुने रहेछ, सानो एउटा किताब जस्तो सानो हो, त्यो दिनुभएको थियो मलाई।
ए अब तपाईँले एक महिना मिति नै तोकिएको छ, त्यो मिति चाहिँ कहिले छ?
मिति तोकिया छ, मिति फागुन, हिजोको मितिले 1 महिना हो, फागुन समथिङ कति कति हो।
एक महिना। ए तपाईँलाई पनि तारिख लाग्दो रहेछ?
लाग्यो लाग्यो, तारिक लाग्यो।
हामीले सुन्नमा आएको तपाईँले अदालतको मानहानि भएको विषय सम्मानित अदालतलाई जानकारी गराएर एक तहको नागरिकको जिम्मेवारी पुरा गरिसक्नुभयो।
हजुर, हो,
अब तपाईँको जिम्मेवारी फुक्का भयो, तपाईँको अधिकार मात्रै छैन, अब दायित्व सिद्धियो भन्ने कोणबाट पनि हेरिएको थियो।
हजुर।
अब यो के रहेछ? अरू थप केही पनि भनियो तपाईँलाई?
अरू थप विषय त केही पनि भन्नु भएन होइन। मलाई त्यो तारिक दियो र 1 महिनापछि उपस्थित हुनु भनेर भन्यो होइन। मलाई पनि लागेको थियो अब मेरो कर्तव्य सायद अब यहीँसम्म हो कि भन्ने थियो, तर होइन रहेछ। अदालती प्रक्रिया अझै छुट्टै हुँदै रहेछ, बाँकी रहेछ। त्यसको लागि मलाई तारिक दिएको छ, म त्यो तोकिएको समयमा म पुग्छु, उपस्थित हुन्छु।
यो बिचमा केही भएको छैन सर?
छैन भने उहाँको साइडबाट, अधिवक्ता दिनेश त्रिपाठीज्यूको साइडबाट त्यस्तो केही पनि आएको छैन, केही पनि भएको पनि छैन, केही भन्नु पनि भएको छैन, न कुनै काहीँ केही कन्ट्याक्ट केही पनि छैन।
सर यो दिनेश त्रिपाठी तिनै व्यक्ति हुन् विगतमा कैयौँलाई अदालतको अपहेलनाको मुद्दा लगाएर अदालतको कठघरामा उभ्याएका व्यक्ति।
हो हो हो,
तपाईँले आज उनैको कमजोरी पत्ता लगाइदिनु भयो र उनलाई पनि अदालतको कठघरामा उभ्याइदिनु भयो।
हजुर,
यसको मतलब भनेको हिजो कसैको कमजोरी खोज्दै हिँड्ने मान्छे आफै पनि त फस्दो रहेछ। त्यो प्रश्न त, यो प्रवृत्ति त तपाईँलाई पनि त लागू होला।
हो हो,
के छ तपाईँको धारणा?
होइन यस्तो हो, अब होइन, ममा पनि लाग्छ यो कुरा होइन। अब म भन्दा पनि अब उहाँ त अब अधिवक्ता जस्तो मान्छे हुनुहुन्छ होइन, उहाँले त्यत्रो चाहिँ उहाँ आफैले पनि कतिवटा अवहेलनाको मुद्दा दर्ता गर्नुभएको छ, कति चाहिँ बहस गर्नुभएको छ आफ्नो उसबाट होइन। त्यो हुँदा हुँदै त्यो गर्दा गर्दै उहाँ जतिको मान्छेले अलिकति आफ्नो चाहिँ नि के हो, म को हुँ र कसरी कहाँ के बोल्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति सचेत हुनुपर्छ होइन। त्यो हुँदाखेरि अब उहाँले चाहिँ अब मन परी बोल्दै हिँड्ने, अब त्यहाँ त बोल्नुभयो होइन, अन्त पनि फेरि बोल्नु होला कि भन्ने फेरि त्यो ऊ थियो होइन। त्यो भएको भएर चाहिँ उहाँलाई पनि अलिकति सचेत गरौँ, एउटा सचेत नागरिकको हैसियतले गरौँ भन्ने हिसाबले मैले गरेँ हो।
अब फेरि दिनेश त्रिपाठीले कैयौँ मुद्दाहरू अपहेलनाको विभिन्न व्यक्ति विरुद्ध लगाए। राजाकै शाही शासनका सम्बन्धमा समयमा पनि भएको राज्य आतङ्कका विरुद्ध पनि उनले बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेर कैयौँलाई रिहा पनि गराए। तर उनले जति मुद्दाहरू लडे कि त काङ्ग्रेसको हितमा लडे कि काङ्ग्रेसी जनले गरेको अपराध विरुद्ध कहिल्यै लडेनन्। यो परिस्थिति छ भनिन्छ, तपाईँको नजरमा के छ भन्नुहोस् त?
मैले उहाँको त्यो सबै कुरा चाहिँ मलाई हेर्न मैले भ्याएको छैन होइन। मलाई सबै मैले उहाँको त्यो फलोअप गरेको छैन, उहाँले पछिल्लो समय कति अगाडि के गर्नुभयो भन्ने थाहा छैन मलाई होइन। पछिल्लो समय चाहिँ उहाँ जुन सञ्चार माध्यममा पछिल्लो समय अलिकति बढी आउनुभएको थियो नि त उहाँ होइन, उहाँ त्यसरी मैले उहाँलाई फलो गर्दै हेर्दै थिएँ होइन। उहाँले गर्नुभएको राम्रो कामहरू पनि धेरै छन् होइन, त्यो कामलाई त हामीले राम्रै भन्नुपर्छ होइन। तर मैले चाहिँ नि उहाँले पहिला के गर्नुभयो होइन र उहाँको के के थियो भन्ने कुरा भन्दा पनि जुन अहिले हाल भर्खर जुन एउटा अन्तर्वार्तामा उहाँले गर्नुभएको कुरा थियो जुन थियो त्यो विषयलाई लिएर मात्रै मैले उहाँलाई गरेँ हो। उहाँको राम्रो कामहरू पनि धेरै छन्, हामीले त्यसलाई राम्रै मान्नुपर्छ र स्वागत गर्नुपर्छ हामीले उहाँलाई।
मैले जोड्न कहाँ चाहेँ भने उनले राम्रा काम गरे कि त काङ्ग्रेसी जनको फाइदाका लागि गरे कि त काङ्ग्रेसी जनको अपराधका सम्बन्धमा मौनता साधेर चुपचाप पनि बसिदिए। जसका विरुद्ध मुद्दा हाले काङ्ग्रेसका विरोधीहरू माथि मात्रै उनले मुद्दा हाले। यसर्थ उनलाई जुन तहमा जस दिनुपर्ने थियो त्यहाँ कन्जुसाइ गर्नुपर्ने बाध्यता सिर्जना भयो भन्ने जो छ नि, तपाईँलाई पनि त्यही जिज्ञासा। तपाईँले दिनेश त्रिपाठी जस्ता व्यक्ति जसले अदालतको अपहेलना गरे उनका विरुद्ध तपाईँले मुद्दा दर्ता गरेर एउटा साहस लिनुभयो, त्यसबाट खेप्नुपर्ने तपाईँले अब तारिखको समेत झन्झट त भोग्नु परिसकेको छ होइन। मैले भन्न खोजेको तपाईँले पनि त भोलि कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन कि सकेसम्म सचेत नागरिक भएर भन्ने कुरालाई चाहिँ के भन्न सकिएला?
होइन, म त्यो कुराहरू म ध्यानमा राख्छु होइन। जस्तै अब उहाँको कुरा जुन छ, जस्तै अब यो पार्टीबाट परिचालित अथवा यो पार्टीको मान्छे भन्ने कुरा छ, त्यो त उहाँको व्यक्तिगत कुरा हो होइन। अब यसमा चाहिँ नि दिनेश त्रिपाठी जुनै पनि पार्टीको भए पनि अथवा उहाँ जे जहाँ जे हुनुहुन्थ्यो जस्तो हुनुहुन्थ्यो उहाँ जेमा रहे पनि मैले चाहिँ नि उहाँको त्यो ब्याकग्राउन्ड हेर्दिनँ थिएँ होइन, हेर्दिनँ पनि। मैले गर्नुपर्ने मेरो एउटा चाहिँ सचेत नागरिकले गर्नुपर्ने म त्यो गर्थेँ।
अब तपाईँलाई यो हेक्का पनि होला, तपाईँ त मैदानमा उत्रिसक्नुभयो, अब यसबाट प्राप्त हुने लाभ हानिको पनि अब लाई पनि स्वीकार्नै पर्ने बाध्यता त अब छ नि तपाईँका सामु।
पक्कै पक्कै पनि
चुनौती दिनेश त्रिपाठी त्यो व्यक्ति हुन् नेपालको केन्द्रीय सत्तामा रहेको कुनै पार्टीसँग सिधै उनको सम्बन्ध छ, शेरबहादुर देउवा समेतसँग उनको सिधा कुराकानी हुन्छ।
हो हो हो।
त्यो शक्तिशाली व्यक्तिका विरुद्धको मुद्दा कति चुनौतीपूर्ण सम्झिनुहुन्छ तपाईँ?
मैले यो मुद्दा हाल्न जाँदै गर्दाखेरि मलाई यो कुरा पनि ध्यानमा थियो होइन, तर पनि अब होइन यो त अब यसरी यो खुलेआम यो जुन भाषा उहाँले प्रयोग गर्नुभएको छ, जुन कुरा उहाँले होच्याउनु भएको छ सम्मानित न्यायाधीशलाई, सम्मानित अदालतलाई जुन उहाँले गर्नुभएको छ होइन, यो चाहिँ अब जतिसुकै सत्तामा रहेका सत्तावादी उहाँहरूको जस्तो जे छ त्यो भए पनि म हाल्छु, म जे पर्छ पर्छ भन्ने हिसाबले मैले त्यो गरेँ हुँ। मलाई कसैको डर छैन, म केहीमा डराउँदिनँ म
सास लिएर अनि आफ्ना पछाडि पनि केही शक्ति चाहिन्छ भन्ने तपाईँलाई लागेको छैन?
एकदम एकदम।
तपाईँको पछाडिको शक्तिको आधार के? त्यो तपाईँलाई उत्साह दिने शक्ति के हो, ऊर्जा के हो तपाईँको?
म सही सत्य छु, सत्य नै मेरो तागत हो।
साथीभाइ सर्कल त चाहिन्छ नि।
अब यस्तो हो, साथीभाइ सर्कल त पक्कै पनि अब हुनुपर्छ नै होइन। त्यहाँमाथि पनि अब सत्य र असत्य भन्ने कुरा आउँछ। म सत्य बाटोमा छु, म सत्य कुरामा अडिग छु, त्यो भएको भएर म चाहिँ मलाई अब साथीभाइहरूको आवश्यक अहिले तत्कालै पर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले दिनेश त्रिपाठी विरुद्ध जिल्ला अदालतमा मुद्दा हाल्नुभयो, त्यस पछाडि उनी जिल्ला अदालतमा हाजिर हुन आउनुपर्ने अवस्था पनि सिर्जना भयो। उता तपाईँको रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतले उनलाई धरौटीमा छोड्ने, 1 करोडमा छोड्ने आदेश गरिदियो। त्रिपाठीलाई तपाईँले तानिदिएको कारणले गर्दा रवि लामिछाने छिटै छुटे भन्ने पनि विवेचना गरिन्छ। त्यसको जस या तपाईँलाई गुण सम्झिएर रासपाले केही धन्यवाद दियो?
होइन, त्यो संयोग पर्या हो होइन। मैले मुद्दा हाल्नु र त्यहाँ उहाँको उतापट्टि त्यो हुनु त्यो संयोग हो, यसमा त्यो अन्यथा केही पनि छैन। छैन, मलाई कसैले त्यो धन्यवाद, म धन्यवादको लागि मैले गरेको पनि होइन होइन। त्यस्तो हुनाले अहिलेसम्म त्यस्तो काहीँ केहीबाट धन्यवाद यताउता केही पनि आएको छैन।
मैले त रवि लामिछानेकै वकिललाई सोधेको थिएँ, तपाईँहरूले उहाँलाई सघाउनु पर्दैन भन्दाखेरि हामी त आफ्ना वकिलको बचाउ नगरेर कोही मुद्दा हाल्नेको पक्षमा हामीले कसरी वकालत गर्न सक्छौँ, हामी त दिनेश त्रिपाठीको पक्षमा छौँ भन्ने अभिव्यक्ति दिनुभएको तपाईँले सुन्नुभयो होला।
हजुर हजुर, हो, त्यो मैले सञ्चार माध्यममा एउटा अन्तर्वार्ता मैले सुने।
मुटुमा ढ्याङ्ग्रो ठोक्यो होला नि तपाईँको।
होइन, छैन, मलाई त्यो त्यस्तो केही पनि छैन। उहाँहरूले मलाई साथ नदिए पनि होइन, म चाहिँ एउटा चाहिँ मेरो सही सत्य कुराले मलाई साथ दिन्छ, म त्यो कुरामा म एकदम अडिग छु। मलाई कसैको साथ सपोर्ट यदि उहाँहरूले गर्नुहुन्न भने पनि ठिकै छ, केही छैन, म एक्लै काफी छु।
तपाईँले देशमा व्यथिति बढ्दो छ, यसलाई कुनै पनि हालतमा युवाहरूले सही बाटोमा ल्याउन सकिएन भनेदेखि देशले दुर्दशा भोग्छ, अराजकता बढ्छ, यसर्थ मैले यो अवहेलनाको मुद्दा हालेँ भनिरहँदाखेरि तपाईँको अर्को अभिव्यक्ति आएको थियो, आम युवाहरू जो परिवर्तनकामी छन्, जो सत्यको बाटोमा हिँड्छन् र विकासको गतिलाई तीव्रता दिन चाहन्छन् र देशलाई एउटा सुनौलो गन्तव्यमा पुर्याउन चाहन्छन्, सबैलाई गोलबद्ध गर्न चाहन्छु र त्यसका लागि काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, मधेसवादी जो जति पार्टीमा राम्राहरू युवाहरू छन् सबैलाई आमन्त्रित गर्छु भनिरहँदा भन्नुभएको पनि बुझियो।
हजुर, ओहो हो ओहो,
यदि त्यसो हो भने तपाईँले कुनै नयाँ शक्ति खोल्ने अभियान त थालनी गर्नु भएन?
होइन, छैन, त्यो होइन। मेरो त्यो नयाँ पार्टी खोल्छु, नयाँ चाहिँ अभियान चलाउँछु भनेर पनि मैले त्यो सोचेर गरे पनि होइन होइन। मेरो अलिक त्यो सोच छैन। तर मैले चाहिँ के भनेको छु भने देशको लागि होइन, देशको लागि, राष्ट्रको लागि राम्रा सोच बोकेका, भिजन भएकाहरू पनि धेरै छन् नि त होइन। उहाँहरूलाई चाहिँ मैले एकजुट हुनुपर्छ भनेर भने हुँ। त्यो नयाँ पार्टी खोल्छु अथवा नयाँ शक्ति उ गर्छु भनेर मैले त्यस्तो गरेँ होइन।
कुनै सरकारका विपक्षी पार्टीहरूबाट कसैले तपाईँलाई केही सहानुभूति साथ छ है, तपाईँको पछाडि हामी पनि छौँ, नडराउनु भन्ने खालको कसैले दिनुभयो, ढाँडसै भए पनि?
होइन, त्यो मैले भने नि फोन त धेरै आए, सबैले अब हामी छौँ, अब नडराउनु होला, हामी छौँ, तपाईँले सही सत्य काम गर्नुभएको छ अब भनेर चाहिँ भन्नुभएको छ धेरै फोन मार्फत होइन। तर अब उहाँहरू कुन पार्टीका थिए, कता थिए, आम नागरिक थिए अथवा को थिए भन्ने कुरा चाहिँ छैन।
अनि तपाईँलाई त एउटा मुद्दा हालिहाल्नुभयो, तपाईँलाई त यति सजिलो मौका रहेछ, अपहरणाको मुद्दा तपाईँले हालिदिनु भयो। अब तपाईँको नाम जित्दाखेरि जति तपाईँले जस पाउनुहुन्छ त्योभन्दा बढी त अदालतले पाउने रहेछ, किनभने अदालतको प्रोपर्टी बन्दो रहेछ।
हो
र यो मुद्दा हार्दाखेरि तपाईँ जति एउटा हारको मनस्थितिमा रहनुपर्ने बाध्यता हुन्छ त्योभन्दा बढी त अदालतकै इज्जतसँग जोडिएको हुन्छ भनिँदो रहेछ।
हो हो। अब मैले एउटा चाहिँ सच्चा नागरिकले अथवा चेतना भएको एउटा नागरिकले गर्नुपर्ने मैले कर्तव्य निभाएको हुँ होइन। अब यो मुद्दाको छानबिन होला अथवा यसको आवश्यक अनुसार यसको छानबिन हुँदै जाला र पछि यो त अब अदालतकै साख हो नि यो त अब होइन। मैले त एउटा चाहिँ आम नागरिकले गर्नुपर्ने मेरो कर्तव्य मैले निभाएको हुँ होइन। अब यो बाँकी त अब अदालतले अब के भन्छ, उहाँको अब कानुन अनुसार के हुन्छ।
अब तपाईँले त दुनियाँलाई अदालतको कटघरामा उभ्याउने दिनेश त्रिपाठी जो आम सर्वसाधारणको नजरमा केही तहसम्म आलोचित पनि थिए र अर्कातर्फ उनले पीडितको तर्फबाट वकालत पनि गरेका थिए, तथापि यहाँ एउटा भाष्य के पनि या एउटा विवेचना के पनि गरिएको छ भने इतिहासमा अपराधीको पक्षबाट या कुनै गिरोहको पक्षबाट वकालत गर्दाखेरि त कुटाइ खानु स्वाभाविक थियो, तर पीडितकै पक्षबाट पनि वकालत गर्दाखेरि कुटाइ खाए दिनेश त्रिपाठीले, होइन? यसर्थ चाहिँ फेरि अदालतको अपहेलनामा उनले मुक्ति पाउनुपर्छ भनिएन, त्यो कसुरमा त उनले दडाए, उसका सजाय प्रक्रिया अन्तर्गत भोग्नै पर्ला। यो चुनौती रहेछ सुरक्षाको। तपाईँलाई चुनौती अहिले यो बिचमा केही खडा भयो यो 2 दिनको बिचमा?
होइन, मैले त्यो चुनौती महसुस गरेको छैन होइन। अहिलेसम्म मलाई त्यस्तो केही थ्रेट पनि आएको छैन होइन। अब मैले राम्रो काम गरेको छु, अब राम्रो काम गर्दाखेरि पनि थ्रेट आउँछ अब अथवा खतरा मलाई हुन्छ भने अब त्यो परिस्थितिमा म एकदम तयार छु त्यसको लागि।
अहिलेसम्म चाहिँ आएको छैन।
अहिलेसम्म त आएको छैन।
अब तपाईँ निर्भीकतापूर्वक बोल्नु भएको छ, एउटा अभियानमा लाग्नु भएको छ, न्यायको बाटोमा हिँड्नु भएको छ, एउटा युद्ध मोर्चामै होमिनु भएको छ भनौँ न। तपाईँको एक तहको चर्चा छ, एउटा पहिचान छ, आम युवाहरूले तपाईँमाथि भरोसा पनि गरिरहेका छन्, हैँसेमा होस्टे गर्ने हामी छौँ भनेर तपाईँका सम्बन्धमा प्रतिक्रियाहरू पनि आइरहेको छ। यसो हुँदाखेरि तपाईँलाई आफ्नो पार्टीमा ल्याउनेहरूको पनि त भोटबाजी भूमिगत रूपमा चलेको होला, तपाईँसम्म त्यस्तो केही प्रस्ताव आएको छ?
मलाई समर्थन गर्ने अथवा मलाई साथ दिन्छु भन्ने साथीहरूलाई, युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मलाई त्यस्तो कुनै पार्टीबाट काहीँ केहीबाट त्यस्तो छैन, प्रस्ताव पनि आएको छैन र त्यस्तो केही फोन कल अथवा मेसेज त्यस्तो बोलाएको त्यस्तो केही पनि छैन। र तत्काल म जान पनि चाहदिनँ।
केही छैन।
मैले भनेको छु म यो राजनीतिमा अहिले तत्कालै मेरो सोच पनि छैन भनेर, किनकि त्यो वातावरण नै छैन क्या अहिले।
ए, नेपालमा राजनीति गर्ने वातावरण छैन
छैन छैन छैन, मैले देखाएको छैन। किनकि अब भर्खर उदाउँदै गरेका जुन अब देश बनाउँछु, देशको चाहिँ लिडरसिप गर्छु, देशलाई चाहिँ राम्रो एउटा सही बाटोमा लान्छु भनेर चाहिँ जुन पार्टीहरू, नयाँ पार्टीहरू आइरहेछन् होइन, उनीहरूलाई नै निमोट्ने काम भइरहेछ, उनीहरूलाई तर्साउने काम भइरहेछ। त्यो त हामीले प्रत्यक्ष देखिरहेछौँ नि त बाहिर बसेर। त्यो हुँदाखेरि अहिले यो यहाँ अहिले नेपालमा चाहिँ त्यो वातावरण छैन जस्तो मलाई लाग्छ।
भनेपछि राजनीतिमा गइयो भने जेल जानुपर्छ, जेल जान अहिले तत्काल म तयार छैन भन्न खोजे हो।
तयार छैन। मेरो पछाडि मेरो परिवार छन्, मेरो बुवा मम्मी हुनुहुन्छ, उहाँहरूको अब उसको लागि म बाहिर बस्नुपर्ने मेरो बाध्यता छ। त्यो भएको भएर अहिले तत्कालै म
राजनीतिमा गएपछि भ्रष्टाचार गर्न पाइन्छ, अकुत सम्पत्ति जम्मा गर्न पाइन्छ र मोजमस्ती पनि गर्न पाइन्छ भन्ने पनि भाष्य छ नि।
त्यो सोच यस्तो हो, त्यो सोच चाहिँ अब त्यो सोचेर जानेहरू अलग हुन्छन्, अलग किसिमका हुन्छन् होइन। तर म जुन सोचिरहेको छु, म त्यो भ्रष्टाचार गर्छु भनेर म जाँदिनँ नि त। म त देशको लागि, देश बनाउनुको लागि अथवा देशको लागि केही योगदान गर्छु कि भनेर म जाने हो नि त। त्यो हुँदाखेरि म त्यो भ्रष्टाचार गर्छु भनेर जाने म त्यो उसमा छैन।
तपाईँलाई उदयपुरका युवाहरूले एउटा गर्वका रूपमा लिएका छन्, जे भए पनि हाम्रो भूगोलको ठिटोले ल है यतिसम्म गर्यो, हाम्रो नाम पनि राष्ट्र अन्तर्राष्ट्रमा एउटा चर्चामा आयो भूगोलको भन्ने हिसाबले ठ्याक्कै त्यही क्षेत्रका युवाहरूलाई तपाईँ के भन्नुहुन्छ यहाँबाट?
अब सबै साथीहरूलाई, युवा साथीहरूलाई होइन, आफ्नो आफ्नो ठाउँबाट आफूले गर्न सक्ने व्यक्तित्वको विरुद्धमा होइन चाहिँ हामी लाग्नुपर्छ। अब पहिला जस्तो सहेर होइन चुप्प लागेर बस्नु पनि एउटा अपराध हुन्छ होइन। त्यो भएको भएर हामी जहाँ जहाँ छौँ, साथीभाइहरू जहाँ छौँ हामी, त्यहाँबाट चाहिँ हामीले चाहिँ व्यक्तित्व अथवा यो अन्याय अथवा चाहिँ यो उसको विरुद्धमा चाहिँ बोल्नै पर्छ, उठ्नै पर्छ, हामी जाग्नै पर्छ।
यो स्वतन्त्र युवालाई भन्नुभयो कि आम युवालाई?
एकदम एकदम स्वतन्त्र युवा, आम युवा जो चाहिँ राम्रा छन् होइन, जसले चाहिँ देशको लागि चाहिँ सोचेका हुन्छन्, जसले देशको लागि आफ्नो माया प्रेम दर्शाउँछन्, उहाँ सबै युवाहरूलाई मेरो आह्वान।
त्यो विविध पार्टीमा रहेका युवाहरूलाई पनि?
पार्टी एकदम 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 पार्टी भन्नु बित्तिकै सबैमा खराबै हुन्छन् भन्ने छैन होइन, राम्रा पनि हुन्छन्। ती राम्रा साथीभाइहरूलाई, युवाहरूलाई सबैलाई मैले चाहिँ अब एकजुट भएर एक ढिकामा आउन अनुरोध गर्छु।
अब भनिसकेपछि तपाईँले अन्य पार्टीभित्र रहेका राम्रा युवाहरू जो परिवर्तनका लागि केही गरौँ भन्ने उत्साह बोकेका छन् र नेतृत्व खोजिरहेका छन्, ती सम्पूर्णलाई तपाईँले आमन्त्रित गर्दै हुनुहुन्छ यहाँबाट?
अब मैले त्यही भने, सबै पार्टी भन्नु बित्तिकै सबै पार्टीभित्र साथीहरू नराम्रा हुँदैनन् होइन, राम्रा साथीहरू पनि हुन्छन्। उहाँहरू सबैलाई जो जो राम्रो, जसले चाहिँ देशको लागि के गर्छु भनेर, के योगदान गर्छु भनेर सोच्नु भएको छ होइन, जसले ठाउँ पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ म एक ठाउँमा अडिग भएर उभिएर चाहिँ एक ढिका भएर अगाडि बढ्न म अनुरोध गर्छु र आउनु हुन म अपिल गर्छु।
हामी अन्तिममा छौँ। तपाईँले नेपाली राजनीतिको इतिहास त बुझ्नु भएकै हुनुपर्छ। यो उमेरसम्म आइपुग्दाखेरि तपाईँको त्यो राजनीतिक चेत पनि राम्रै छ भन्ने बुझिन्छ। एउटा साधारण सदस्य त किनबेच हुन्छ, ठेकेदारहरूले एउटा टेन्डरको फर्म त बेच्छन् कमिसन लिएर, पहिले दर्ता गर्छन्, अनि त्यो दर्ता गरिसके पछाडि अनि ल यति लाख रुपियाँ दिस् भने म मेरो टेन्डर फिर्ता लिइदिन्छु होइन, उम्मेदवारी दर्ता गर्छन् अनि यति करोड रुपियाँ दिस् भने मेरो उम्मेदवारी म फिर्ता लिइदिन्छु, मसँग 5 लाख युवाहरू छन्, यति युवा त म तेरो पक्षमा भोट हाल्ने बनाइदिन्छु, त्यस बापत मलाई यति अरब दे भन्नेसम्मको गर्छन्।
हजुर,
यो त कटु सत्य हो, भूमिगत रूपमा चलेको छ, प्रमाण पेश गर्न सक्ने अवस्था यद्यपि होइन, तथापि यो त कथनी चल्दै आएको छ नि। त्यो लोभ प्रलोभन त तपाईँमा पनि त होला नि, यी युवाहरू मलाई तपाईँको जो भरोसा तपाईँमाथि गरेका युवाहरू छन् त्यो म प्रति चाहिँ आकर्षित गराइदिए या हाम्रो पार्टीमा आइज भन्ने खालको पनि त्यो लोभ देखाउने सम्भावना होला नि। त्यसतर्फ चाहिँ के छ तपाईँको?
होइन, म पहिला सुरुमा त म आफैमा एकदम सक्षम छु होइन, मलाई कसैले लोभ लालचमा मलाई त्यो पार्न सक्ने परिस्थिति छैन अहिले, म त्योतिर म लाग्दिनँ पनि होइन। म चाहिँ एकदम नितान्त देश र राष्ट्रको लागि के गरौँ, के योगदान गरौँ भन्ने सोच नै बोकेको युवा हुँ होइन। त्यो हुँदाखेरि मलाई अहिलेसम्म त्यस्तो लोभ लालच चाहिँ ममा छैन।
लोभ लालच छैन, राजनीतिमा गइयो भनेदेखि निस्वार्थ रूपमा गइन्छ र अहिले तत्काल जाने योजना पनि छैन, होइन?
गयो भने निस्वार्थ रूपमा म देश र राष्ट्रको लागि छैन। बाहिरै बसेर म चाहिँ अहिले तत्कालको लागि बाहिरै बसेर एउटा आम नागरिकले, एउटा चेतना भएको नागरिकले होइन, एउटा सचेत नागरिकले गर्नुपर्ने भूमिका निभाउँदै जाने हो होइन। त्यो हुँदाखेरि अब पछि भविष्य त कसले देखाएको छ र।
जाँदा जाँदै रवि लामिछानेकोले तिनवटा जिल्लाबाट उनले धरौटीमा उनी रिहा भएका छन्। कास्कीबाट 65 लाख, काठमाडौँबाट 60 लाख र तपाईँको रूपन्देहीबाट 1 करोड रुपियाँ। अझै दुईवटा अदालत छ, 1-1 करोड रुपियाँ त्यहाँ पनि तिर्नु पर्यो भनेदेखि अझै 2 करोड रुपियाँ उनले बुझाउनु पर्ने या धरौटी राख्नुपर्ने अवस्था छ। यद्यपि अहिले उनी बाहिर निस्किसकेका छन्, उनको मुद्दा अहिले पनि जारी छ। अनि काशी जिल्ला अदालतले गरेको आदेश जो 65 लाख रुपियाँ धरौटी राख्नुपर्ने थियो त्यसका विरुद्ध उनी उच्च अदालत पनि गएको अवस्था छ। धरौटी अलिक बढी भयो, मलाई घटाइदिनु पर्यो भन्ने मागसहित यी तमाम पृष्ठभूमिहरू छन्। एकातर्फ सत्ताधारीहरू आफैमाथि लागेको आरोप भ्रष्टाचारको आरोपबाट मुक्त छैनन् र यसकारण रवि लामिछानेलाई फाइदा पनि पुगिरहेको छ भन्ने पनि एकातर्फ सोच्ने गरिन्छ। अर्कोतर्फ भनेको नयाँ भर्खरै उदाउन आँटेकाहरूलाई पुरानाले देख्न सकेनन् भन्ने कोणबाट पनि हेरिएको छ। यता माओवादीले अब रवि लामिछानेलाई काँधमा बोकिरहेको छ राजसपालाई, होइन? काङ्ग्रेस र एमाले एकातर्फ छन्, राप्रपा मैदानमा बसेर रमिता हेरिरहेको अवस्था छ। नेपालको राजनीति यस बेला त अब कहाँ जान्छ, के हुन्छ भोलि, एउटा संशयपूर्ण अवस्था छ। तपाईँ यसबाट चाहिँ के परिस्थितिको विवेचना गर्नुहुन्छ? अन्तिममा निष्कर्ष भन्नुहोस् त, नेपालको राजनीतिको अब दिशा के होला?
अब मलाई चाहिँ हरेक अन्तर्वार्तामा अब रवि दाईकै समर्थक अथवा रवि दाईकै केही हो कि भनेर यसरी क्वेसन आउँछ, घुमाइफेरै आउँछ होइन। म चाहिँ के भन्छु भने यो विषयमा चाहिँ जस्तै अब मैले बाहिरबाट झट्ट हेर्दाखेरि अन्याय चाहिँ भएकै हो, किनभनेदेखि जस्तै अब 1 करोड धरौटी खुलेको छ कास्कीमा होइन, चाहिँ अब त्यस्तै अब सहकारीको सञ्चालक भएकै मान्छेहरू जो 10 करोड बिगो चाहिँ छ तर धरौटी चाहिँ 10 लाख रुपियाँ खुल्या पनि छन् होइन। त्यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ रवि दाईमाथि अलिकति राज्यले अन्याय गरेकै हो भन्ने म बुझ्छु होइन।
त्यो त अदालतको आदेश हो नि त, फेरि राज्यबाट त उम्किसक्यो मुद्दा।
जुन चाहिँ त्यही त अब राज्य कसरी चल्छ, अदालत कसरी चल्छ भन्ने कुरो त हामीलाई थाहा छँदैछ नि होइन। त्यो हुँदाखेरि अब अलिकति बढी धरोटी हो भन्ने चाहिँ मेरो पनि बुझाइ हो होइन, अलिकति अन्याय गरेको हो भन्ने। तर सम्मानित अदालतले गरेको फैसलामा हामीले टिका टिप्पणी गर्नु ठिक होइन।
तपाईँलाई प्रतिवादी तपाईँका भनौँ या अदालतको अपहेलना गरेको मुद्दा खेपेका विपक्षी दिनेश त्रिपाठीले टेलिफोन गरे भन्ने कुरा छ, कहिले गरेका थिए, के भनेका थिए बताइदिनुहोस् न।
होइन, त्यो टेलिफोन गरेको भन्ने कुरा चाहिँ त्यो खोइ कसरी कहाँबाट आयो, टेलिफोन चाहिँ गर्नु भएको छैन होइन। उहाँले चाहिँ आफै प्रत्यक्ष रूपमा चाहिँ टेलिफोन गर्नु भएको छैन। त्यो कसरी समाचार आयो म पनि छक्क परिरहेको छु।
हो,
टेलिफोन सम्पर्क भएको छैन हाम्रो, उहाँले मलाई गर्नु भएको छैन,
एउटा अन्तर्वार्तामा तपाईँको अन्तर्वार्ताको हेडलाइनमा टेलिफोन गरे भन्ने छ।
होइन। मैले त्यो मैले गर्नु भएको छैन भनेर भनेको थिएँ होइन। अब उहाँले खै अब बाई मिस्टेकले लेख्नु भयो होला, त्यो त्यस्तो आयो होला, तर मसँग डाइरेक्टली त्यसरी टेलिफोन सम्पर्क त्यस्तो छैन, प्रश्न छैन।
ए, रासपाका कार्यकर्ताहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ प्रत्यक्ष भेटघाट कुराकानीमा?
अब अहिलेसम्म मैले त्यो मौका पाएको छैन, भेट्ने मौका होइन। अब त्यस्तो केही मौका भएर भेटघाट भएर त्यस्तो केही आएछ भने म भनौँला।
रवि लामिछानेसँग तपाईँको केही कुराकानी भयो?
छैन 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 छैन
गरेनन् पनि, भेट्न पनि खोज्नु भएन?
छैन छैन, मलाई त्यस्तो केही कुरै आएको छैन भेट्ने अथवा उहाँसँग त्यस्तो छैन।
अब के छ तपाईँको हिजोआजको दिनचर्या चाहिँ?
यही आफ्नै व्यवसायमा रमाउने, देखिरहनु भएको छ यहाँ व्यवसाय यो पनि एउटा हो होइन, र होटल व्यवसाय पनि हो मेरो। अब यसै दैनिकी जे छ पहिलाको त्यही कन्टिन्यू हो।
हस्, तपाईँले जे सुकै भए पनि एउटा साहस गर्नुभएको छ र न्यायको युद्धमा होमिनु भएको छ। तपाईँको सफलताको कामना गर्दै आम युवाहरूले जसले तपाईँप्रति भरोसा गरेका छन् उनीहरूलाई तपाईँबाट धोका नहोस् भन्ने पनि सचेतना सहित आजलाई बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much. मेरो केही कुरा राखिदिनु भएकोमा धन्यवाद।